एकाइ-५ को श्रृङ्खला बोलाई शिक्षणमा यहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ। आउनुहोस्, हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यस एकाइमा हामी बोलाई शिक्षणको परिचय, माध्यमिक तहमा बोलाई शिक्षणको महत्त्व, बोलाई शिक्षणका कार्यकलापहरू, बोलाइमा कमजोर हुनुका कारण र निराकरणका उपाय, सुनाइ र बोलाइको सम्बन्धका बारेमा चर्चा गर्नेछौँ। बोलाई शिक्षणको परिचय। भाषा विचार विनिमयको सर्वाधिक प्रचलित माध्यम हो। मानिसले सर्वप्रथम आफ्ना बोलीका माध्यमबाट विविध प्रकारका अभिव्यक्ति अरूसामु प्रस्तुत गर्दछ। अभिव्यक्तिको पहिलो सिप पनि बोलाइ नै हो। मानिस सामाजिक प्राणी भएकाले सामाजिकीकरणमा सहज रूपले सहभागी हुन पनि बोलाइले महत्त्वपूर्ण स्थान ओगट्छ। मानवीय सम्पर्कको सशक्त तत्त्व बोलाइ हो। व्यक्ति सबै सिपहरूमा पोख्त छ तर बोलाइ सिपमा सक्षम छैन भने उसको जीवन सफलता प्राप्तिका नजिक रहन सक्दैन। वाक्कलाको विकास मानिसका व्यक्तिगत आवश्यकता र कार्यका साथसाथै सामाजिक सम्प्रेषण र प्रकार्यहरूको प्रभावकारी उपयोगका लागि पनि बोलाइको महत्त्वपूर्ण भूमिका रहन्छ। माध्यमिक तहमा बोलाई शिक्षणको महत्त्व। बोलाई सिप अभिव्यक्तिको आरम्भिक सिप हो। माध्यमिक तहका विद्यार्थीमा बोलाई सिपको केही विकास भए पनि धेरै कसर मसर बाँकी नै रहेका हुन्छन्। शिक्षित अशिक्षित दुवैको भाषिक सम्प्रेषणको सशक्त माध्यम बोलाइ हो। बोलीमा अभिव्यक्तिको स्वाभाविक स्थिति रहने हुनाले व्यक्तिको सामाजिक सम्पर्कमा बोलाइको उल्लेखनीय भूमिका रहन्छ। सामाजिक रूपले फरक फरक पद र प्रतिष्ठामा रहेका व्यक्तिहरूमा सोही अनुरूप उच्चारण गर्न बोलाई शिक्षणको आवश्यकता पर्छ। भाषा शिक्षणका सन्दर्भमा विद्यार्थीहरू बीचको अन्तर्क्रिया तथा विद्यार्थीको शिक्षकसँगको शिक्षण गतिविधिमा आफ्ना विचार प्रकटीकरणमा पनि बोलाइको महत्त्वपूर्ण भूमिका रहन्छ। जुनसुकै परिस्थितिमा पनि सहज रूपले समायोजन हुनका लागि तथा भाषा तत्त्वको समुचित प्रयोग गरी विभिन्न गतिविधिलाई प्रभावकारी रूपमा अगाडि लैजान बोलाई शिक्षण आवश्यक छ। बोलाइमा वक्ता र श्रोता आमुन्ने सामुन्ने रहनाले आपसी निकटता तथा तत्काल प्रतिक्रियाको स्थिति रहन्छ। लेखाइका तुलनामा बोलाइबाट भएको भाषिक सम्प्रेषण बढी आनन्ददायी हुने भएकाले पनि बोलाई शिक्षणको महत्त्व झन प्रस्टिन्छ। माध्यमिक तहमा बोलाई शिक्षणको आवश्यकतालाई निम्नलिखित बुँदामा प्रष्ट पार्न सकिन्छ। बोलीमा मधुरता, स्पष्टता, शुद्धता र उपयुक्तता ल्याउन। आत्मप्रकाशनको सही अभिव्यक्ति प्रकट गर्न। विविध सन्दर्भमा भाषाको सान्दर्भिक उपयोग गर्न। आफूले देखेका, सुनेका, पढेका, अनुभव गरेका विषयवस्तुलाई सिलसिलाबद्ध रूपमा प्रस्तुति दिन। विविध पद प्रतिष्ठा प्राप्त गर्न। वैयक्तिक क्षमताको विकास गर्न। शिक्षण सिकाइ कार्यकलापमा विद्यार्थी सहभागिता बढाई प्रभावकारी शिक्षण गर्न। सामाजिक, सांस्कृतिक, धार्मिक तथा अन्य विविध रूपमा भाषिक व्यवहार सञ्चालन गरी मानवीय सम्बन्धको विकास गर्न। भाषाको स्थानीय भेदभन्दा मानक भेदको नजिक रही भाषिक उपयोग गर्न र सिकारुलाई व्यक्तिगत सफलतातिर उन्मुख गराउन। बोलाई शिक्षणका कार्यकलापहरू। कुराकानी, संवाद। कुराकानी र संवादलाई बोलाई शिक्षणको महत्त्वपूर्ण कार्यकलाप मानिन्छ। वक्ता र श्रोताका गफ, कुराकानी र संवाद तिनैवटा पक्ष अनौपचारिक रूपमा मौखिक अभिव्यक्ति वा बोलाइबाट प्रस्तुत हुन्छन्। गफ निश्चित, अव्यवस्थित, विविधतायुक्त हुन्छ भने कुराकानी केही परिष्कृत, निश्चित, व्यवस्थित र निष्कर्षोन्मुख हुन्छ। गफ र कुराकानीका तुलनामा संवाद अझ बढी सुनियोजित र औपचारिक हुन्छ। बोलाई शिक्षणका क्रममा गफलाई भन्दा पनि कुराकानी र संवादलाई उपयोगमा ल्याउन सकिन्छ। कुराकानी वा संवाद गराउँदा शिक्षकले दुई तीन जना विद्यार्थीको समूह बनाई उनीहरूको रुचि स्तर र पूर्व भाषिक क्षमताअनुरूप उपयुक्त शीर्षक छनौट गरेर निश्चित समय तोकी कुराकानी वा संवाद गराउनुपर्छ। शिक्षकले विद्यार्थीका समूहको गतिविधि निरीक्षण गरी आवश्यकता अनुसार सल्लाह सुझाव पनि दिनुपर्छ। प्रश्नोत्तर। सिकाइ कार्यकलापमा प्रश्नोत्तरलाई लिखित तथा मौखिक दुवै रूपमा प्रयोग गर्न सकिन्छ। त्यसमा पनि मौखिक रूपमा प्रश्नोत्तर बढी गराइन्छ। द्विमुखी र द्विपक्षीय कार्यकलापका रूपमा परिचित प्रश्नोत्तर शिक्षण सिकाइका क्रममा शिक्षक विद्यार्थी, विद्यार्थी शिक्षक र विद्यार्थी विद्यार्थी बीचमा सञ्चालन गर्न सकिन्छ। शिक्षकले पढाएको विषयमा विद्यार्थीलाई कुनै जिज्ञासा रहेमा शिक्षकसँग प्रश्न गर्न लगाउनुपर्छ। यसबाट बोलाइ क्षमताको विकास हुन्छ। शिक्षकले पाठ पढाइसकेपछि विद्यार्थीलाई विषयवस्तुसँग सम्बन्धित छोटा छोटा प्रश्न सोध्ने र मौखिक उत्तर माग्ने गर्नुपर्छ। शिक्षक विद्यार्थी दुवैलाई भाषा शिक्षणमा उत्तिकै सक्रिय बनाउन तथा भाषाका अन्य सिपको विकास गराउन पनि प्रश्नोत्तर महत्त्वपूर्ण रहन्छ। विषय वस्तु तथा चित्र वर्णन। बोलाइ शिक्षण गर्दा विभिन्न स्रोतबाट सामग्री सङ्कलन गरी वस्तु तथा चित्रको वर्णन गराउन सकिन्छ। वस्तु तथा चित्र वर्णन गर्न लगाउँदा प्रारम्भिक कक्षामा परिचित र वस्तुपरक चित्रको प्रयोग गरिन्छ भने माध्यमिक तहमा बिस्तारै अपरिचित र केही भावपरक चित्रहरूको प्रयोग गर्न सकिन्छ। भाषा शिक्षणमा प्रयोग गरिएका वस्तु तथा चित्रको आकार, प्रकार, कार्य तथा महत्त्वका बारेमा वर्णन, अनुमान र कल्पना गर्न लगाई बोलाइ शिक्षण गराउन सकिन्छ। एउटै वस्तु वा चित्रको प्रयोग गरी वर्णन गर्न लगाउँदा सबै विद्यार्थीले एउटै उत्तर दिन सक्ने भएकाले फरक फरक चित्र प्रयोग गर्न सकेमा अझ सिकाइ बढी प्रभावकारी हुन्छ। घटना, यात्रा तथा रुचि वर्णन। विद्यार्थीले पनि आफ्नो जीवनयापनका क्रममा विभिन्न अनुभवहरू सँगालेका हुन्छन्। उनीहरूले देखेका, जानेका, सुनेका, अनुभव गरेका घटना, यात्रा तथा रुचिको विवरण प्रस्तुत गर्न लगाई बोलाइ शिक्षणको कार्यकलाप गराउन सकिन्छ। यसबाट विद्यार्थीमा वैयक्तिक क्षमता अनुरूप स्वतन्त्र किसिमले वाक्य गठन गरी उपयुक्त शैलीमा अभिव्यक्ति दिने क्षमता अभिवृद्धि हुन्छ। मौखिक प्रतिवेदन। विद्यार्थी आफू नै सहभागी भएका वा देखे सुनेका विभिन्न कुरालाई व्यवस्थित रूपले सिलसिला मिलाएर मौखिक रूपमा भन्न लगाउनु मौखिक प्रतिवेदन हो। यसका लागि विषय शीर्षक छनौट गर्दा विद्यालयका विभिन्न क्रियाकलाप तथा त्यसबाहेकका सांस्कृतिक, प्राकृतिक गतिविधिलाई पनि लिन सकिन्छ। विद्यार्थीको अनुभवमा रहेका शैक्षिक भ्रमण, मेला, चाडपर्व, जात्रा, सेमिनार, खेलकुद, सांस्कृतिक कार्यक्रम, वनभोज तथा अन्य सार्वजनिक महत्त्वका गतिविधिबाट प्राप्त जानकारी मौखिक प्रतिवेदनका विषयवस्तु हुन सक्छन्। यस्ता विषय विद्यार्थीलाई पालैपालो मौखिक रूपमा भन्न लगाएर पनि अभ्यास गराउन सकिन्छ। सुरुमा विद्यार्थीको रुचिको विषयलाई प्राथमिकता दिने र त्यसपछि बिस्तारै विषय तोकी शिक्षकले सबै विद्यार्थीलाई पालैपालो मौखिक प्रतिवेदन प्रस्तुत गर्न लगाउनुपर्छ। वादविवाद। विद्यार्थीको तार्किक क्षमताको विकासका लागि वादविवादात्मक मौखिक अभिव्यक्तिको क्षमता विकास गराउन सकिन्छ। कुनै समस्यायुक्त विषयका पक्ष र विपक्षमा आफ्नो तर्क राख्न सक्ने क्षमताले विद्यार्थीको वक्तृत्व कलाको विकासमा पनि सघाउ पुग्छ। बोलाइ शिक्षणका रूपमा वादविवादको उपयोग तल्लाभन्दा माथिल्ला कक्षाहरूमा बढी प्रभावकारी हुन्छ। वादविवाद गराउँदा विद्यार्थीको क्षमता अनुकूल विवादास्पद खालको विषय वा शीर्षक छनौट गर्नुपर्छ। शीर्षक छानिसकेपछि विद्यार्थीको तयारीका लागि केही समय दिनुपर्छ र त्यसपछि कक्षाका धेरैभन्दा धेरै विद्यार्थी सहभागी हुने गरी वादविवाद गराउनुपर्छ। वादविवाद गराउँदा समूह छुट्याइसकेपछि पक्ष र विपक्षमा बोल्ने वक्ताको चयन चिट्ठाबाट गर्नुपर्छ। यसमा सभापति, उद्घोषक, समयसूचक सबै विद्यार्थीहरूबाट छान्नुपर्छ। सभापति र निर्णायकमा शिक्षक बस्दा पनि हुन्छ। विद्यार्थीहरू यस्तो क्रियाकलापमा सहभागी हुन कम इच्छा गर्ने भएकाले प्रत्येक समूहको कार्यमा क्रमिकता ल्याउनुपर्छ। यसो गर्दा विद्यार्थी सहभागिता वृद्धि हुन्छ। विद्यार्थीमा हौसला प्रदान गर्नका लागि अङ्कको व्यवस्था पनि गर्न सकिन्छ। कथाकथन।
बोलाई शिक्षणको महत्त्वपूर्ण कार्यकलाप कथाकथन पनि हो। भाषा शिक्षणका क्रममा विद्यार्थीले सुनेका वा पढेका धार्मिक, सामाजिक, राजनैतिक, ऐतिहासिक, जासुसी, पौराणिक आदि विषयका ससाना कथाहरूलाई मौखिक अभिव्यक्तिको विकासका लागि उपयोगमा ल्याउन सकिन्छ। कथाप्रति विद्यार्थीको असाध्यै रुचि रहने भएकाले शिक्षकले पनि बेला बेलामा कथा भन्ने गरिदिनुपर्छ। विद्यार्थीलाई शिक्षकले भनेका वा आफैले सुनेका कथालाई स्वतन्त्र रूपमा मौखिक अभिव्यक्ति गराउन सकिन्छ। कुनै कथाको मुख्य मुख्य बुँदा दिएर वा कथाको मुख्य अंश सुनाएर विद्यार्थीलाई कथा भन्ने अभ्यास गराउनु राम्रो हुन्छ। त्यसैगरी कथा भन्दा बीचमा छोडेर पूरा गर्न लगाउने तथा बीचबीचमा पछिल्लो घटनाको अनुमान गर्न लगाउनाले पनि बोलाइको विकास हुन्छ। कथाकथनको अन्त्यमा त्यसका बारेमा सामान्य टिप्पणी गरी सुझावसहित प्रश्नोत्तर गराउन पनि सकिन्छ। अभिनय तथा नाटकीकरण। कुनै व्यक्तिको चारित्रिक वा कार्यात्मक अभिलक्षणको सहज र स्वाभाविक रूपमा भावअनुकूल वा नक्कल वा अभिनय गर्ने कार्यले पनि बोलाई मौखिक अभिव्यक्तिको विकासमा सघाउ पुग्छ। भाषिक अभिव्यक्तिका साथमा भाषेतर पक्षको पनि उचित संयोजन गरी बोल्ने बानीको विकासका लागि अभिनय तथा नाटकीकरणको महत्त्वपूर्ण भूमिका रहन्छ। यसबाट सृजनात्मक क्षमताको पनि विकास हुन्छ। विद्यार्थीलाई बालक, बुढाबुढी, बकबके मान्छे, भरिया, शिक्षक, हाकिम, डाक्टर, सेना, पुलिस, नेता, गृहिणी आदिको बोली र कार्यको अभिनय गराउन सकिन्छ। कुनै नाटक तथा एकाङ्कीको अंशलाई भावअनुकूल नाटकीकरण गरी बोल्न लगाउँदा पनि अभिनय सिपको विकास हुन्छ। यी विविध कार्यकलापसहित विद्यार्थीलाई खास विषय वा प्रसङ्गमा संवादात्मक अभिनय गराई अभिव्यक्ति विकासमा जोड दिन लगाउनुपर्छ। छलफल। कुराकानी तथा संवादको परिष्कृत र उच्चस्तरीय रूप छलफल हो। यो बढी समस्यामूलक, वस्तुगत, तथ्यपरक, बौद्धिक एवं तार्किक हुन्छ। छलफलका लागि सर्वप्रथम विषयवस्तु छनौट गर्नुपर्छ। विषयवस्तु छनौट गर्दा विद्यार्थीको रुचि, स्तर तथा अनुभवलाई विशेष ध्यान दिनुपर्छ। छलफल गराउँदा शिक्षकको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। छलफल गराउँदा विद्यार्थीको समूह विभाजन गरी बसाइको राम्रो व्यवस्था मिलाउनुपर्छ। छलफलका क्रममा साहित्यिक कथा, कविता, निबन्ध, जीवनी र रूपक र साहित्येतर विषयको अभिप्राय, भाषाशैली, व्याकरण, शब्दभण्डार आदिका बारेमा विचार विमर्श गराउन सकिन्छ। छलफल चलिरहेका बेला शिक्षकले उपयुक्त किसिमले पर्यवेक्षण गर्नुपर्छ। समूहगत निष्कर्षलाई टोली नेतामार्फत अन्त्यमा प्रस्तुत गर्न लगाउनुपर्छ। शिक्षकले आवश्यक सल्लाह सुझाव दिनुपर्छ। पाठ्यपुस्तकका विषयमा भएको छलफलमा सबै विद्यार्थीको सहभागिता अनिवार्य रहे पनि समसामयिक विषयको छलफलमा भने समूह विभाजन आवश्यक हुन्छ। चिट्ठा खेल। बोलाई शिक्षणका लागि चिट्ठा खेल अत्यन्त रोचक कार्यकलाप हो। यस्तो कार्यकलाप सञ्चालन गर्दा विद्यार्थीको जानकारीमा रहेका र उनीहरूको स्तर सुहाउँदो एक एकवटा शीर्षक कागजको टुक्रामा लेखी त्यसलाई मिसाएर राख्नुपर्छ। त्यसपछि विद्यार्थीलाई एक एकवटा थुत्न वा टिप्न लगाउने र प्रस्तुत विषयमा 2-3 मिनेटसम्म बोल्न लगाउनाले बोलाइ सिपको विकासमा सघाउ पुग्छ। मौखिक अभिव्यक्ति दिँदा चिट्ठामा परेको विषय शीर्षकको सामान्य चर्चा, कार्य, महत्त्व र उपयोगका विषयमा बोल्न सकिन्छ। चिट्ठामा प्रयुक्त विषयवस्तुको स्तर, सरलता, जटिलता एकै खालको हुनुपर्छ। खास परिस्थिति वा समस्याबारे विचार प्रकटीकरण। विद्यार्थीलाई खास परिस्थिति वा समस्याको मौखिक रूपमा विचार व्यक्त गर्न लगाएर बोलाई शिक्षण गराउन सकिन्छ। कुनै परिस्थितिमा देखिएको समस्याको समाधानका लागि अपनाउन सकिने उपायहरूका बारेमा विचार व्यक्त गर्न लगाउनु बोलाई शिक्षण हो। खास परिस्थिति र समस्यामा विद्यार्थीको के कस्तो भूमिका रहन्छ भनेर मौखिक अभिव्यक्ति गराउन सकिन्छ। लगातार असफल भएर पढाइ छोड्ने तिम्रो साथीलाई कसरी सम्झाउँछौ? तिमी जङ्गलको बाटोमा एक्लै पर्यौ भने के गर्छौ? सबै राजनैतिक दलका नेताको बानी सुध्रियो भने देशको स्थिति कस्तो हुन्छ?
तिमी प्रधानमन्त्री भयौ भने के कस्ता काम गरौला? यी र यस्ता समस्याका बारेमा गराइने मौखिक अभिव्यक्तिले बोलाइ सिपको विकासमा सहयोग पुग्छ। परिचर्चा। बोलाइ शिक्षणका लागि उपयोगमा ल्याउन सकिने महत्त्वपूर्ण कार्यकलाप परिचर्चा हो। भाषा शिक्षणका सन्दर्भमा परिचर्चा सञ्चालन गर्दा शिक्षकको मुख्य भूमिका रहन्छ। कुनै खास विषयको शीर्षक छनौट गरी त्यससँग सम्बद्ध बुँदा वा प्रश्न बनाएर त्यसैका आधारमा विद्यार्थीका विचार क्रमसँगै प्रस्तुत गराइन्छ। विद्यार्थीबाट प्राप्त फरक फरक विचारलाई अन्त्यमा शिक्षकले निचोडका रूपमा प्रस्तुत गर्नुपर्छ र विद्यार्थीमा रहेका भाषिक अभिव्यक्तिको सुधारतर्फ पनि केन्द्रित रहनुपर्छ। परिचर्चा उच्च स्तरीय कार्यकलाप भए पनि यसको उपयोग विद्यालय तहदेखि गर्न सकिन्छ।
म त हेमन्त सुत्लो कि भनेर डराउँदै आएको थिएँ। एकछिन पढ त, नसुत ल।
परिचर्चामा छनौट गरिएको विषय विद्यार्थीको जानकारीमा रहेका र समसामयिक प्रकृतिका हुन्छन्। भाषण वक्तृता। परिचर्चा जस्तै भाषणलाई पनि उच्च स्तरीय कार्यकलापको रूपमा लिन सकिन्छ। यसलाई तल्ला तहभन्दा माथिल्ला तहमा बढी प्रयोग गर्न सकिन्छ। भाषण वक्तृताबाट विद्यार्थीको बोलीमा स्पष्टता, निर्भीकता, तार्किकता, गहनता, शुद्धता तथा शैली र प्रस्तुतिमा प्रवाहमयता सिर्जना हुन्छ। मौखिक अभिव्यक्ति बोलाइ शिक्षणका सन्दर्भमा भाषण वा वक्तृताका लागि छानिएको विषयवस्तु विद्यार्थीको स्तर तहअनुसार मिल्ने खालको र समसामयिक प्रकृतिको हुनुपर्छ। कक्षा कोठामा सञ्चालन गर्दा पनि औपचारिक रूप दिएर विद्यार्थीबाटै सभापति हुने, उद्घोषक हुने, समय हेर्ने, स्वागत भाषण गर्ने, धन्यवाद ज्ञापन गर्ने व्यक्तिहरू छनौट गर्नुपर्छ र उनीहरूलाई आफ्ना विचार प्रस्तुत गर्न लगाउनुपर्छ। निर्णायक र कार्यक्रमको सभापति शिक्षक बन्न सक्छन् तापनि निर्णायक बाहेक अन्य जिम्मेवारी विद्यार्थीलाई दिँदा राम्रो हुन्छ। तापनि निर्णायक बाहेक अन्य जिम्मेवारी विद्यार्थीलाई दिँदा राम्रो हुन्छ। परिचयात्मक कार्यक्रम। बोलाइ मौखिक अभिव्यक्ति विकासका लागि परिचयात्मक कार्यक्रमको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यार्थीमा शैक्षिक सत्र वा हिउँदे वर्षे बिदा दिएपछि परिचयात्मक कार्यक्रम सञ्चालन गर्न सकिन्छ। यस्तो कार्यक्रम सञ्चालन गर्दा सर्वप्रथम शिक्षकले आफ्नो परिचय दिनुपर्छ र त्यसपछि विद्यार्थीलाई उनीहरूको नाम, कक्षा, ठेगाना, रुचि आदि सिलसिलाबद्ध रूपमा भन्न लगाउनुपर्छ। नयाँ विद्यार्थी र नयाँ शिक्षक आउँदा सामान्यतया यस्ता गतिविधि हुने गरे पनि भाषा शिक्षणका सन्दर्भमा चाहिँ यसलाई बोलाइ सिपको विकास हुने गरी नयाँ विद्यार्थी शिक्षक भए वा नभए पनि परिचयात्मक कार्यक्रम सञ्चालन गर्नुपर्छ। परिचयात्मक कार्यक्रम सुरुमा कक्षागत रूपमा र पछि समग्र विद्यालयका शिक्षक विद्यार्थीबीच गराउन सकिन्छ। बोलाइमा कमजोर हुनका कारण र निराकरणको उपायहरू भनेर दिएको छ। भाषिक पृष्ठभूमि, संवेगात्मक असन्तुलन, शारीरिक अवस्था, असचेतता जस्ता कारणले विद्यार्थीहरू बोलाइमा कमजोर हुन्छन्। त्यसका कारण र निराकरणका उपायलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। भाषिक वातावरण। बोलाइमा सबलता र दुर्बलता हुनुमा विद्यार्थीले पाएको भाषिक वातावरणको मुख्य भूमिका रहन्छ। विद्यार्थीको बोली घर परिवार समाजमा प्रयुक्त भाषाको प्रयोग अवस्थाबाट निर्धारण हुन्छ। विद्यार्थीले पाएको वातावरणको भाषा शुद्ध, स्तरीय र परिष्कृत छ भने उसले मानक वा शुद्ध बोलीको विकास गर्ने अवसर पाउँछ। यस्तो नभएमा विद्यार्थीमा बोलाइ सम्बन्धी समस्याहरू उत्पन्न हुन्छन्। एक भाषिक, दुई भाषिक वा बहुभाषिक वातावरणबाट विद्यार्थीहरू विद्यालयमा प्रवेश गर्ने हुनाले उनीहरूले पाएको भाषिक वातावरण पनि एकै प्रकृतिको हुँदैन। नेपाली भाषालाई पहिलो भाषाको रूपमा प्रयोग गर्ने विद्यार्थीहरू पनि भाषिकागत प्रभावले गर्दा बोलाइमा कमजोर भएका हुन्छन्। विद्यार्थीलाई शुद्ध, स्तरीय र मानक भाषिक वातावरण उपलब्ध गराउनुपर्छ र त्यसमा पनि विद्यालयको भाषिक वातावरण सबल रहेमा विद्यार्थीमा रहेका कमजोरीहरू बिस्तारै निराकरण हुँदै जान्छन्। शिक्षकले समभाषिक र विसमभाषिक वातावरणबाट आएका विद्यार्थीको पहिचान गरी भाषाको स्तरीय प्रयोगमा अभ्यास गराउनुपर्छ।
संवेगात्मक असन्तुलन। बोलाइ सिपको विकासका लागि संवेगात्मक पक्षको महत्त्वपूर्ण स्थान हुन्छ। डर, रिस, उत्तेजना, लज्जा, आवेश, क्रोध, आशंका, खुसी, चिन्ता, आनन्द आदिलाई संवेगका रूपमा लिइन्छ। यस्ता मनोभावजन्य संवेगहरू ठिक अवस्थामा रहेमा विद्यार्थीको बोलाइको विकास पनि सन्तुलित रूपमा अगाडि बढ्छ। विद्यार्थीमा संवेगात्मक असन्तुलनको स्थिति भएमा बोलाइ मौखिक अभिव्यक्ति कमजोर बन्न पुग्छ। संवेगात्मक असन्तुलन रहेका विद्यार्थीहरू बोल्दाखेरि नङ टोक्ने, कपाल चलाइराख्ने, अनुहार छामिराख्ने, भुइँतिर हेरेर बोल्ने, रिसाएर वा लजाएर बोल्ने, ध्यान केन्द्रित नगरी बोल्ने गर्दछन्। यसले बोलीमा अस्वाभाविकता ल्याउने, बोली अस्पष्ट हुने, स्वर मसिनो वा चर्को हुने गर्छ। विद्यार्थीमा अनियन्त्रित र असन्तुलित संवेग रहेको अवस्थामा बोलाइको अभ्यास गराइयो भने उनीहरूमा रहेका कमजोरीहरू दिगो रूपले बानीका रूपमा पछिसम्म पनि रहन सक्छ। सन्तुलित र नियन्त्रित संवेगको समुचित उपयोगले बोलाइमा प्रभावकारिता ल्याउँछ। भाषा शिक्षणका सन्दर्भमा विद्यार्थीमा संवेगात्मक सन्तुलन रहेको स्थितिमा बोलाइ सिपको विकास नहुने भएकाले मित्रवत र प्रोत्साहनपूर्ण कार्यकलापका साथमा शिक्षण गर्नुपर्छ। शारीरिक कमजोरी र स्वास्थ्य स्थिति। सार्थक ध्वनि वर्ण समूहको रूपमा बोलाइलाई लिइन्छ। भाषिक ध्वनिहरूको उच्चारणका क्रममा उच्चारक अङ्गहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। उच्चारण अवयव दाँत, जिब्रो, ओठ, घाँटी र अन्यमा समस्या वा कमजोरी रहेमा विद्यार्थीको भाषिक अभिव्यक्तिमा भकभकाउने, तोताउने, शुद्ध र स्पष्ट उच्चारण हुन नसक्ने, अक्षर चपाउने जस्ता समस्या देखिन्छ।
हुँदैन त, पढ्दैन कि खोले उठाउनु सकेको थिएन ल।
शरीरका कुनै अङ्ग कमजोर भएकाले वा शारीरिक अपाङ्गताले पनि बोलाइमा प्रभाव पार्ने गर्छ।
एकछिन आइज ल।
त्यसैगरी विद्यार्थीको स्वास्थ्य स्थिति राम्रो नभएमा पनि बोलाइमा प्रभाव पर्दछ। विद्यार्थीको शारीरिक, मानसिक र स्वास्थ्य स्थितिको सुधारका लागि शिक्षक सक्षम रहँदैन। यसका लागि सम्भव भएसम्म उपचारबाट कमजोरीको निराकरण गर्न शिक्षकले अभिभावकलाई सल्लाह सुझाव दिन सक्छन्। यस्ता समस्याको समाधान स्वास्थ्य उपचारबाट पनि नहुने स्थिति रहेमा शिक्षकले सहानुभूतिपूर्ण व्यवहार प्रयोग गरी भाषा शिक्षण गर्नुपर्छ। सचेतताको कमी। मौखिक अभिव्यक्ति कति अँध्यारो देखिरहेछ यहाँ। मौखिक सचेतताको कमीमा हेर्दैछौँ हामी। मौखिक अभिव्यक्तिका क्रममा विद्यार्थीले भाषिक संरचनाप्रति ख्याल नगरी जथाभावी प्रयोग गर्नाले विभिन्न कमजोरीहरू देखा पर्छन्। भाषाको शुद्ध स्तरीय र मानक स्वरूप थाहा हुँदाहुँदै पनि बेवास्ताका कारण उच्चारण, पदसङ्गति, पदक्रम, वाक्य संरचना, शब्द प्रयोग आदिमा गल्ती गर्छन्। विद्यार्थीले अरूलाई जिस्काउने, रमाइलो गर्ने, सरल बनाउने, नक्कल गरेर बोल्ने जस्ता गलत प्रयोगका प्रवृत्तिले पनि यस्ता कमजोरी देखा पर्न सक्छन्। यिनै गल्तीहरू बारम्बार दोहोरिएमा बानीका रूपमा विकसित हुन्छन्। कमजोरी निराकरणका लागि विद्यार्थीलाई आफ्नो मौखिक अभिव्यक्तिका सम्बन्धमा शिक्षक र अन्य साथीले गरेको आलोचना सुन्न सचेत गराउने तथा बेवास्ता गर्ने प्रवृत्तिलाई सचेततापूर्वक निरुत्साहित गराउनुपर्छ। बेवास्ता है, बेवास्ता गर्ने, व्यवस्था होइन, बेवास्ता। भाषिक अनुभवको कमी। विद्यार्थीको भाषिक अनुभवले बोलाइ मौखिक अभिव्यक्तिको विकासमा प्रभाव पार्दछ। विद्यार्थीले पाएको भाषिक ज्ञानका आधारमा नै बोलाइको विकास हुन्छ। सिकारुले सम्बद्ध भाषालाई जति सुन्ने, बुझ्ने, बोल्ने भाषिक वातावरण पाएका हुन्छन् त्यति भाषाको शुद्धोच्चारण, शब्द प्रयोग, वाक्य गठन सम्बन्धी क्षमता वृद्धि हुँदै जान्छ। त्यसैगरी कक्षा कार्यकलाप सञ्चालन गर्दा पनि विद्यार्थीको भाषिक अनुभवमा विचार पुर्याउनुपर्छ। सुनाइ र बोलाइ सिप एक आपसमा सम्बन्धित रहेकाले सुनाइमा कमजोर रहेको विद्यार्थी स्वतः बोलाइ सिपमा पनि कमजोर हुन सक्छ। अरूले दिएको मौखिक अभिव्यक्तिलाई आलोचनात्मक ढङ्गबाट सुन्नाले अरूको गल्ती थाहा पाउन तथा आफ्नो बोलीलाई सुधार गर्न सहयोग पुग्छ। विद्यार्थीमा शब्दभण्डार, वाक्य रचना शैली तथा भाषिक अनुभव जति बढी हुन्छ त्यति नै बोलाइमा पनि शुद्धता, स्पष्टता र स्तरीयता देखा पर्छ। दक्ष शिक्षकको कमी। भाषा शिक्षणको सफलता र असफलताको नाता शिक्षकसँग गाँसिएको हुन्छ। भाषा शिक्षक तालिम प्राप्त नभएमा उसले पढाएको विधि र प्रविधि प्रभावकारी हुन सक्दैन। शिक्षकमा विषयवस्तुगत, शैक्षणिक तथा प्रशासनिक सबै ज्ञान छ। शिक्षक आफै दक्ष छैन भने उसले गरेको शिक्षण प्रभावकारी हुन सक्दैन। अदक्ष शिक्षकले मौखिक अभिव्यक्ति बोलाइ शिक्षणको कार्यकलाप उद्देश्य केन्द्रित रूपमा अगाडि बढाउन पनि सक्दैन। भाषा शिक्षण गर्दा सम्बन्धित भाषाभन्दा फरक विषय पढेको शिक्षकले पढाउने प्रवृत्ति रहेकाले पनि विद्यार्थीमा बोलाइ सम्बन्धी कमजोरीहरू रहेका छन्। यस्ता कमजोरीको निराकरणका लागि तालिम प्राप्त दक्ष शिक्षकको व्यवस्था गरिनुपर्छ। उल्लेखित पक्षबाहेक बोलाइमा कमजोरी हुनुका कारण अपर्याप्त अभिप्रेरणा, न्यून प्रतिभास्तर, अभ्यास र पुनरावृत्तिको अभाव, जीवनोपयोगी ज्ञानको अभाव, पर्याप्त समय र अवसरको कमी, सिकारुको व्यक्तित्व र उत्सुकताको स्थिति आदि पर्दछन्। सुनाइ र बोलाइको सम्बन्ध। भाषा शिक्षणको मूल अभिप्राय भाषिक सिपहरूमा कुशलता ल्याउनु हो। भाषाका सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपहरू एक आपसमा अन्तर्सम्बन्धित छन्। भाषाको आधारभूत वा प्रारम्भिक सिपका रूपमा सुनाइ र बोलाइलाई लिइन्छ। भाषाका बोध पक्ष आदानात्मक सिप र अभिव्यक्ति पक्ष प्रदानात्मक सिप हुन्छन्। सुनाइ बोध पक्षसँग सम्बन्धित छ भने बोलाइ अभिव्यक्ति पक्षसँग सम्बन्धित छ। सुनाइ र बोलाइ बोध र अभिव्यक्तिका प्रारम्भिक सिप हुन्। यी दुई सिपको राम्रो विकास नभई विद्यार्थी अन्य सिपमा सफल हुन सक्दैनन्। भाषिक बोध र अभिव्यक्तिलाई मौखिक, कथ्य र लेख्य माध्यमबाट प्रस्तुत गरिन्छ। बोलाइ र सुनाइ सिपको प्रारम्भिक पृष्ठभूमि निर्माण भएपछि मात्र क्रमशः पढाइ र लेखाइमा केन्द्रित गराउन सकिन्छ। भाषाको मौखिक उपयोगका सन्दर्भमा सुनाइ र बोलाइ सिप एकैसाथ सञ्चालनमा रहन्छन्। सुनाइका लागि बोलाइ र बोलाइका लागि सुनाइ आवश्यक छ। वक्ताले बोलेको कुरा बोलाइ हो भने त्यही कुरा श्रोताले सुनेपछि सुनाइ कहलाउँछ। अर्काले व्यक्त गरेका विचार राम्रोसँग बुझ्न सुनाइ आवश्यक छ भने सुनेका आधारमा आफ्ना आफ्ना कुरा प्रभावकारी रूपमा व्यक्त गर्न बोलाइ आवश्यक छ। मौखिक भाषा द्विपक्षीय वा द्विमुखी बोलाइ वा श्रोता द्विमुखी प्रक्रिया हो। यसमा श्रोता र वक्ताको भूमिका उत्तिकै सक्रिय रहन्छ। सुनाइ र बोलाइ वा श्रोता र वक्ताको पारस्परिक सहयोगका स्थितिमा कथ्य भाषाको वास्तविक स्वरूप झल्कन्छ। कुराकानी, छलफल, प्रश्नोत्तर, अन्तर्वार्ता, संवाद, बहस आदि गतिविधिमा सुनाइ र बोलाइ दुवै उत्तिकै आवश्यक छन्। व्याख्यान, भाषण, प्रवचन, वर्णन आदि कार्यकलापमा श्रोताको सक्रियता कम रहे पनि बोलाइ र सुनाइको द्विपक्षीय सम्बन्ध भने अलग्गिन सक्दैन। भाषिक सिपहरूमध्ये सुनाइ पहिलो सिप हो। बालकको भाषा सिकाइको सुरुवात पनि सुनाइबाट नै हुने गर्दछ। सुनाइ सिपको विकाससँगै बोलाइ सिपको पनि विकास हुँदै जान्छ। विद्यार्थीको सुनाइ सिप, श्रुतिबोध दक्षताको मापन गर्नका लागि बोलाइ नै आवश्यक छ। सुनाइ सिपको परीक्षण लेखाइबाट गर्न सक्ने स्थिति रहे पनि बोलाइबाट गरिएको परीक्षण जति सहज, व्यावहारिक र स्वाभाविक हुन्छ त्यति अन्य पक्षबाट प्राप्त हुन सक्दैन। सुनाइ क्षमताको विकास र मापनका लागि बोलाइ पनि अत्यावश्यक छ। विद्यालयीय शिक्षण गतिविधि पनि बढीभन्दा बढी सुनाइ र बोलाइमा नै केन्द्रित रहन्छ। तसर्थ विद्यार्थीको भाषिक कुशलता सृजना गर्नका लागि वक्ता र श्रोता दुवैको अन्तर्बदलिँदो भूमिका स्थापित गरेर सुनाइ र बोलाइ कार्यकलाप एकसाथ सञ्चालन गरिनु बढी प्रभावकारी हुन्छ भन्दै हामीले सुनाइ शिक्षणका क्रियाकलापलाई यहाँहरू समक्ष सुनाइ थिएन, बोलाइ शिक्षणका क्रियाकलापलाई चाहिँ हामीले प्रस्तुत गरिसक्यौँ। सुनाइ र बोलाइको सम्बन्ध थियो अन्तिममा है त। एकाइ-पाँच बोलाइ शिक्षणलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। यस प्रसङ्गमा हामीले यहाँहरू समक्ष बोलाइ शिक्षणको परिचय, माध्यमिक तहमा बोलाइ शिक्षणको महत्त्व, बोलाइ शिक्षणका कार्यकलापहरू, यस अन्तर्गतबाट कुराकानी, संवाद, प्रश्नोत्तर, वस्तु तथा चित्र वर्णन, घटना, यात्रा तथा रुचि वर्णन, मौखिक प्रतिवेदन, वादविवाद, कथाकथन, अभिनय तथा नाटकीकरण, छलफल, चिट्ठा खेल, खास परिस्थिति वा समस्याबारे विचार प्रकटीकरण, परिचर्चा, भाषण, वक्तृता, परिचयात्मक कार्यकलापहरू, कार्यक्रमहरू प्रस्तुत गरेका थियौँ। बोलाइमा कमजोरी हुनुका कारण र निराकरणका उपायहरूमा चाहिँ भाषिक वातावरण, संवेगात्मक असन्तुलन, शारीरिक कमजोरी र स्वास्थ्य स्थिति, सचेतताको कमी, भाषिक अनुभवको कमी, दक्ष शिक्षकको कमी रहेको छ। र अन्तिममा हामीले सुनाइ र बोलाइको सम्बन्धलाई प्रस्तुत गरेर एकाइ-५ चाहिँ समाप्त गऱ्यौँ। केही नोटहरू हामी अर्को भागमा प्रस्तुत गर्नेछौँ। यसैबाट अर्को भाग बनिन गयो।